हाई साथीहरू, गुड आफ्टरनुन। आज पनि दिदी फेरि अर्को नयाँ मुकबाङ भिडियो लिएर आएको छु। आज मेरो मुकबाङ भिडियोमा के के छ भनेर मैले अर्को भिडियो डेली भ्लगमा पनि राखेको छु। डेली त भन्न मिल्दैन साथीहरू है, अर्को नयाँ भिडियोमा नि राखेको छु। एक दिन बिराएर आउँछ दिदीको भिडियो है। बोरी र आलु पकाएको थियो आज। बोरी र आलु, फर्सीको मुन्टा र भट्टा है। को कोलाई मनपर्छ साथीहरू यसरी खाने। र यो किम्ची चाहिँ साथीहरू पोक स्टेसन मेरो साथी ऋतु श्रेष्ठले चाहिँ बनाउनु भएको है। उहाँ चाहिँ लामो समय कोरिया बसेर आउनु भएको हो र उहाँले चाहिँ अहिले पोक स्टेसन किन्नु भएको छ लेक साइडको। र तपाईँहरूलाई पनि यदि पोकको आइटमहरू कोरियन स्टाइलमा चाहिँ खान मन छ भने चाहिँ लेक साइडको पोक स्टेसनमा गएर मेरो साथीलाई पनि यसो हौसला दिने काम गरिदिनु होला है। कुनै फेरि यो एड भिडियो चाहिँ होइन है साथीहरू, किनभने साथीलाई चाहिँ मैले पनि प्रोत्साहन दिनु पऱ्यो नि त होइन। मैले कसरी दिन सक्छु, मलाई कुन बाटो सजिलो हुन्छ त्यही बाटो अप्नाउनु पऱ्यो नि होइन। र अब चाहिँ म खाना खान सुरु गरेँ साथीहरू है। भात धेरै भयो जस्तो छ। ल खाएँ साथीहरू। भात चाहिँ मैले ताइचिनको चामल पकाएको थिएँ, अलिकति गिलो गिलो भयो, पानी धेरै भएको हो कि यस्तै हुन्छ यो चामल, मलाई पनि थाहा भएन साथीहरू है। ल खाइहालेँ है, जय होस्। मिठो आलु र बोरी मिठो छ। किम्ची वाउ। अब चाहिँ म चाहिँ साथीहरू किम्ची फ्राई राइस नै बनाएर खान्छु कि, चिकन किम्ची फ्राई राइस। मिठो छ। मलाई त साथीहरू त्यो गाउँघरमा त्यो ढिकीमा कुटेको चामल कहाँ पाउँछ होला कि है, त्यो चामल ल्याउनु मन लाग्छ, खानु मन लाग्यो कि, मुकब्याङ गर्नु मन लाग्यो ढिकीमा कुटेको चामल है साथीहरू। गाउँतिर जाने बेलामा एकचोटि ट्राई गर्नु पर्यो। ढिकी पनि छैन साथीहरू गाउँघरमा। मेरै माइती गाउँमा मेरो बाबाको घरमा पहिला थियो ढिकी जाँतो, अहिले छैन।
ढिकी त निकालेर फाल्यो फाल्यो, जाँतो त राख्नु पाउने, जाँतो पनि फाल्नुभयो त। साथीहरू अब चाहिँ म चाहिँ यति यो नमुचेको खाना चाहिँ खाँदिनँ, सरी ल, किनभने मलाई अघायो कि, मलाई अघि नै राख्ने बेलामा अलिक धेरै हुन्छ कि जस्तो लागिरहेको थियो, तर अहिले 3 बजी सिद्धो नि त, एकदम भोक लागेको थियो अनि सक्छु होला भनेर हालेको। अब सधैँ पस्ने आहारा भन्दा धेरै पस्दै पस्दैन कि पेटमा। यो भात चाहिँ फाल्दिनँ साथीहरू म है, कस्तो मिठो छ, कटोरामा हालेर फ्रिजमा हालेर राख्छु, भोलि खान्छु, भरे बेलुका खाँदिनँ, अब भोलि खान्छु भात, त्यही भएर। ओके साथीहरू, आजको दिदीको मुकब्याङ भिडियो कस्तो लाग्यो? त्यस्तो त्यो मासु भातहरू चाहिँ होइन है, नन भेज चाहिँ होइन, भेजिटेरियन हो मुकब्याङ दिदीको आज। त्यही भएर चाहिँ तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। यदि मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला है। र अर्को कुरा, दिदीको च्यानललाई नै यसो सपोर्ट गरिदिनु, साथ दिनुहोस् है। दिदीलाई पनि यसो सब्सक्राइबमा चाहिँ ट्याक्क छोएर सब्सक्राइब बटनको साइडमा भएको घन्टी पनि बजाइदिनु होला। दिदीको नयाँ नयाँ भिडियो चाहिँ तपाईँहरू समक्ष चाहिँ दिदीले राख्ने बित्तिकै आउँछ है साथीहरू। ओ सरी।